नमस्कार। आज नेकपा एमालेको सचिवालयको बैठक बस्दैछ, बसिरहेको छ सचिवालयको बैठक। आज सचिवालयको बैठकमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो कुरा राख्दै हुनुहुन्छ। शङ्कर पोखरेलले पनि कडा रूपमा कुरा राख्दै हुनुहुन्छ र केपी ओलीको बहिर्गमन किन जरुरी छ भनेर उहाँले व्याख्या पनि गर्नुहुनेछ र उपमहासचिवहरूले पनि आज कुरा राख्दै हुनुहुन्छ। योगेश भट्टराई लगायतले तपाईँको आफ्नो कुरा राख्दै हुनुहुन्छ र 5 उपाध्यक्ष मध्ये 4 जनाले स्पष्ट रूपमा केपी शर्मा ओलीको राजीनामा मागेको अवस्था छ। त्यस कारणले गर्दा आज महासचिवले मागेपछि केपी शर्मा ओलीको झन्डै 90% हिस्सेदारी रहेको केन्द्रीय कमिटी र दुई तिहाईभन्दा बढी हिस्सेदारी रहेको सचिवालयबाट 5 महिनामा उहाँले अत्यधिक मत ल्याएको केपी शर्मा ओलीले अब पार्टीबाट राजीनामा, अध्यक्षबाट राजीनामा दिएर बस्नुपर्ने स्थिति खडा भएको छ। आज महासचिवले केपी शर्मा ओलीको राजीनामा मागेपछि केपी शर्मा ओली करिब करिब राजीनामा दिन बाध्य हुनुपर्नेछ, किनकि सचिवालय उहाँको फेभरमा छैन, केन्द्रीय कमिटी पनि उहाँको फेभरमा छैन र तलका कमिटीहरू पनि उहाँको फेभरमा छैन। त्यसको ज्वलन्त उदाहरण केपी शर्मा ओलीलाई कसैले पनि कुनै चुनावमा पनि यो चुनावमा बोलाएको अवस्था छैन। आफ्ना सम्पूर्ण केन्द्रीय सदस्यहरू, प्रचारका प्रेस चौतारीदेखि सबै पत्रकारहरूदेखि लिएर भएभरका सबै मान्छे झापा पाँचा थुपारेर जति गर्दा पनि चुनावमा बल्ल बल्ल जमानत जोगाउन सफल हुनुभएका र 49,000 भन्दा बढी मतले हार्नुभएका केपी शर्मा ओलीले पार्टीलाई पनि नराम्रोसँग धक्का दिने गरी हराउनु भएको छ। र केहीले भनेका छन् केपी शर्मा मात्र दोषी होइन, केपी शर्मा त्यो सचिवालय पनि दोषी हो भनेर। कसरी हुन्छ सचिवालय दोषी? केपी शर्मा ओलीले सचिवालयका बैठकको अनुसार तपाईँले चलाउनु भयो, एउटा प्रस्ताव ल्याउनुहुन्थ्यो, जे भन्यो त्यही पास हुनुपर्थ्यो र प्रस्तावको प्रतिवाद गर्नेहरूको सदस्यता जान्थ्यो। लोकतान्त्रिक हिसाबले चलाएको थियो, सामूहिक रूपमा पार्टी चलेको थियो। मन्त्रीहरू कसरी छानिन्थे? केपी ओलीको पिएले फोन गरेर मन्त्रीलाई तपाईँ मन्त्री हुनुभयो, दौरा सुरुवाल सिलाउनु भन्नुहुन्थ्यो। तलको उपाध्यक्षहरूलाई पनि थाहा हुन्न थियो को मन्त्री हुन्छ भनेर, महासचिवलाई पनि थाहा हुन्न थियो, उपमहासचिवहरूलाई पनि थाहा हुन्न थियो। जति निर्णय गर्नुहुन्थ्यो आफ्नो एकल निर्णय लागू गर्नुभएको थियो। त त्यो लागू गर्दा पनि पार्टी राम्रो भएको भए त मान्छेले सहेर बसेका थिए, राम्रै गर्नु भएको छ भने सहेर बसेका थिए, पार्टी नसिद्धिँदासम्म सहेर बसेका थिए। कोही राम्रो, अब पार्टी धराशायी हुने भयो, नराम्रोसँग पराजित हुने भयो। 82 फागुन 21 गते चुनावमा 165 क्षेत्रमध्ये 9 क्षेत्रमा मात्र जित्न सफल भएर एउटा सानो पार्टीको रूपमा रहेको र अझ घट्ने क्रम निरन्तर रूपमा रहेपछि अब एमाले जोगाउनु पर्यो भनेर नेताहरू लागेका हो। एमाले जोगाउनलाई पार्टी उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायत नेताहरू लागेको अवस्थामा एमालेको हित चिताउनेले सामूहिक राजीनामा दिनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, हिजो फाइदा लिएका थिए आज किन यस्तो रे, यो भन्ने एमालेका हानि चिताउने हो। त्यो एमाले हुँदैन, त्यो चाकरीबाज हो, त्यो नेताको फरिया मात्र समातेर त्यहाँ पुगेको। त्यस कारणले गर्दा अहिले जुन उपाध्यक्ष, महासचिव, उपमहासचिवहरू लगायतले जे जे प्रश्न उठाउनु भएको छ त्यो प्रश्नलाई सहयोग गर्ने गरी अगाडि बढ्ने हो। एमालेको साँचो कार्यकर्ता हुन्छ भने, त्यो एमालेको मान्छे हुन्छ भने र एमालेलाई मन पराउनुहुन्छ भने, किन निर्णयहरूमा पहिला पनि पारदर्शिता थिएन, एकल निर्णय थियो। को को माननीय बनाउने भने केपी शर्मा ओलीको एकलौटी हुन्थ्यो। राष्ट्रिय सभा भनेको कस्तो सभा हो? बौद्धिक मान्छेहरू तपाईँको पठाउने सभा होइन, उमेर भएका बौद्धिक प्राज्ञ मान्छे पठाउने भनेर राष्ट्रिय सभाको परिकल्पना गरे होइन। तर केपी शर्मा ओलीले के भन्नु, आफ्नो पिएलाई राष्ट्रिय सभा बनाउनु भयो। राष्ट्रिय सभाको मात्र पठाउनु भएन, उहाँले सचेतक पनि बनाउनु भयो। जो मन लाग्छ त्यही उठाउने। केपी शर्मा ओलीको लहर चल्यो भने त्यो तुरुन्तै माथि आउने र केपी शर्मा ओलीलाई रिस उठ्यो भने त्यो मान्छे जति क्षमतावान भए पनि आउट हुने। र नेताहरूले जसले प्रचार जान्दैन त्यो प्रचार बिहा, जे जे जान्दैन त्यसलाई त्यो जिम्मेवारी दिने र उसले काम गर्न सक्दैन र आफ्नो सानो टिमले त्यो काम गर्ने र हाई हुने। त्यसले गर्दा के भयो, पार्टीको कमिटी धराशयमा भयो। त्यसै सन्दर्भमा एमालेका सचिव महेश बस्नेतले एउटा रोचक कथा लेख्नु भएको छ। त्यो कथा मलाई असाध्यै मन पर्यो, यहाँ फिट हुन्छ, त्यही भएर मैले कथा भनेको। सरस्वती पूजाको दिन गधाको पिठ्युमा सरस्वतीको मूर्ति राखेको थियो। सरस्वतीको पूजाको दिन थियो। सबै विद्यार्थीहरूले सरस्वती को मूर्तिलाई पूजा गरे, अक्षता चढाए, लड्डु दिए, के गरे, यताउता गरे होइन, सबैले चढाए नि त। चढाएपछि के भयो त्यो गधालाई, ओहो म त यहाँ सबैले मलाई पूजा गर्दा रहेछन्, कसैले खुट्टा धोएका छन्, कसैले मिठाई खुवाएका छन्, कसैले फुलपातीले सबैले स्वागत गरेका छन्, जयका जय लागेका छन्, यो माटोकोलाई हो र मूर्तिलाई जय गरेको, यो त मलाई जय गरेको, यो माटोको मूर्तिलाई जय गर्छन्? गर्दैनन्, यो मलाई जय गरेको। त्यस कारणले गर्दा मलाई यति सम्मानित, मलाई यसरी हजारौँ हजार मान्छेले पिछा गर्दा रहेछन्, म त यो यति लोकप्रिय रहेछु, म यति पूजक रहेछु, मलाई यतिले पूजा गर्न आयो भनेर उसलाई घमण्ड चढ्छ र सरस्वतीको मूर्तिलाई ल फालिदिन्छ र भन्छ म गधा हो, मलाई पूजा गर्न आयो भनेर। त्यसपछि त्यहाँकाले के गर्छन्, सरस्वतीको मूर्ति फाल्ने गधालाई चुट्दै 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 लखर्छ। नेकपा एमाले कसरी लोकप्रिय भएको थियो? मदन भण्डारीको जबजबाट लोकप्रिय भएको थियो। एउटा सिद्धान्त बोकेको थियो, पार्टीभित्र लोकतान्त्रिकरणको पक्षमा लडेर एमाले बलियो भयो हो नि त। कुनै व्यक्तिले गरे हो होइन नि त, त्यो मदन भण्डारीले गरे हो। मदन भण्डारीले आजसम्म कम्युनिस्टहरूले भोगेका सम्पूर्ण असफलताहरू सफलताको कथाको निचोडको रूपमा 44 सालदेखि हामीले अनवरत प्रयास गरेर अहिले 49मा जबज लिएर आयौँ भनेर लेख्नु भएको छ मदन भण्डारीले। यो कम्युनिस्ट आन्दोलन विश्वभरि असफल हुनको कारण र नेपालको सन्दर्भमा नेपालको माटो सुहाउँदो कस्तो हुन्छ भनेर कम्युनिस्ट पार्टीभित्र लोकतान्त्रिकरण गर्नुभयो। मदन भण्डारीको जबज मनमोहनको सरकारको असल कामले गर्दा एमाले बलियो भयो हो नि त, कुनै व्यक्तिले बलियो गरे होइन नि त। र बिस्तारै बिस्तारै जबज भनेको केही पनि होइन भनेर फाल्न थाल्यो। पार्टीमा एकल तानाशाह चल्न थाल्यो। पार्टीका निर्णयमा एउटै व्यक्ति र उनको सानो एउटा कटोरी, एउटा सानो समूह हाबी हुन थाल्यो। त्यो समूह केन्द्रमा मात्र भए पनि हुन्थ्यो नि, प्रदेशमा कसलाई बनाउने, जिल्लामा कसलाई बनाउने, वडामा कसलाई बनाउने, अनेरा सोबीकोदेखि जनवर्गीय सङ्गठनको कसलाई बनाउने। मदन भण्डारीले के भन्नुभएको छ? जनवर्गीय सङ्गठनहरूलाई स्वतन्त्र छोड्नु पर्छ, उनीहरूको राजनीतिक रूपमा उनीहरूलाई सचेत बनाउनु पर्छ र व्यवहारिक रूपमा उनीहरूलाई स्वतन्त्र छोड्नुपर्छ। तर के भयो, को अध्यक्ष बनाउने भनेर माथिबाट टिको लाग्यो, को को के के गर्ने सबै कुराहरू एउटा व्यक्ति र उसको सानो टिमले चलाउन थालेपछि के भयो, बिस्तारै बिस्तारै के भयो, एमाले प्रति जनताको आस्था घट्दै गयो। 38 लाखबाट 28 लाख, 28 लाखबाट 14 लाख भोट आयो, हालत त्यही भयो। यो असाध्यै राम्रो कथा। यो सन्दर्भमा महेश बस्नेतले, एमालेको सचिवले एकदम राम्रो कथा आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ। अर्को कुरा म औषधिको पनि, यो एमाले आफ्नो राज्य कोषमा एमालेको खाताबाट झन्डै 3.75 करोड रुपियाँ उपचार खर्च नेताहरूले लिएका, प्रधानमन्त्रीले लिएको, राष्ट्रपतिले लिएको, तिर्दिएको भन्ने कुरा छ। त्यो जनताको नाश हो, कार्यकर्ताको नाश हो। कार्यकर्ताले नखाइकन गरिब हेपेका चेपिएका सीमान्तकृत कार्यकर्ताले आफ्नो पेट कटाएर आफ्नो छोराछोरीले किताब किन्ने, वर्षभरिको छोराछोरीलाई किताब किन्ने पैसा 240 भए कतिवटा किताब कपी आउँछ, कतिवटा कलम आउँछ गरिबहरूलाई। मजदुरहरूको तलब कति छ, कटाएर तिरेको लेबीबाट अनि राष्ट्रपति भइसकेका, प्रधानमन्त्री भइसकेका व्यक्तिको शोध भर्ना बापत राज्य पैसा जम्मा गर्न मिल्छ। पार्टीको पैसा कसैको व्यक्तिको पेवा हो, त्यो कार्यकर्ताबाट उठाएको लेबी होइन। लेबी चलाउने भनेको निर्णय बिना लेबी चलाउन पाइन्छ, त्यसरी तिर्दिन मिल्छ। कानुन अनुसार सम्मत खर्च गरेको भए त तिर्नै पर्दैन थियो र कानुन बिना पनि राज्यको पैसा खर्च गर्न पाइन्छ। कानुनै नभएको ठाउँमा राज्यको पैसा खर्च गर्न पाइन्छ। त्यहाँमाथि खर्च गरेको तिर्ने बित्तिकै स्वत हुन्छ, मिलान हुन्छ। त्यस कारणले गर्दा त्यो राज्यले पनि त्यो कुरा उठाउनुपर्छ, एमालेका कार्यकर्ताले पनि उठाउनुपर्छ। कुनै पनि व्यक्तिलाई लहर लाग्यो भन्दैमा पार्टीको पैसा पार्टी सञ्चालन गर्न, पार्टीको दैनिक सञ्चालन गर्नको लागि त्यो पैसा दिएको हो। पार्टीका नियमित मिटिङ बस्छन्, विभिन्न किसिमको मसलन्दा सामानहरू चाहिन्छ र पार्टी संरचनाको बैठक हुन्छन् र ठाउँ ठाउँमा गएर बैठकमा जानुपर्छ। यावत पार्टीको आन्तरिक रूपमा खर्च गर्न भनेर उठाएको लेबीबाट अनि मन लाग्दो भन्दैमा तिर्दिने, त्यो गलत काम भयो। एमालेका साँच्चै नेता र कार्यकर्ता छन् भने त्यसको विरोध गर्नुपर्छ। त्यो एकदम गलत काम हो। त्यो गलत कामलाई दोहोऱ्याउन दिनु हुँदैन। र आजको बैठकमा महासचिव लगायतले गरेपछि केपी शर्मा ओलीको एकदम भयङ्करसँग पाएको बहुमत हुनेवाला छ। उहाँले राजीनामा दिन बाध्य हुनुपर्नेछ भन्दै जाँदा जाँदै एउटा राम्रो खबर सुनाउँछु। नेको इन्सुरेन्सले Student International Health Plus Benefit Policy भन्ने ल्याएको छ। त्यसको तपाईँको इन्सुरेन्स गरेपछि विद्यार्थी बाहिर जानेहरूलाई टार्गेट छ यो पढ्न जानको लागि। लिभिङ कस्टमा $2500सम्म मासिक हो, ट्युसनमा $50,000, ट्राभलमा $2,000, दुर्घटनामा $50,000, हस्पिटल बिल $25,000 र फी तिर्नको लागि किस्ताको $1,50,000सम्मको तपाईँको इन्सुरेन्स कभर हुन्छ। त्यसको लागि यो सम्बन्धी बुझ्नलाई नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र शाखा कार्यालयमा गएर तपाईँले बुझ्नुहुन्छ। बच्चा बाहिर जाँदैछ के होला भन्ने चिन्ता नमान्नुहोस्, ढुक्कसँग इन्सुरेन्स पोलिसी लिनुहोस्, घरमा आएर सुत्नुहोस्। बच्चा उता सुरक्षित, यता तपाईँलाई टेन्सनबाट दूर हुँदै यो भिडियो के लाग्यो कसो लाग्यो अहिलेलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।